मुटुको धड्कन लिएर गई, ऊ तन लिएर गई अनि मन लिएर गई, हुँदा हुँदै मुटुको धड्कन लिएर गई। आई अनि आँखा चिम्म गर्नु भने आँखा चिम्म गरेको त मेरो जीवन लिएर गई, आँखा चिम्म गरेको त मेरो जीवन लिएर गई। यो कपिराइट जस्तै छ होइन दाइ?
होइन, यो त मैले लेखेको होइन, मैले लेखेको होइन होला जस्तो लाग्छ मलाई।
हँ? खै।
रिप्लाई गरेर सुन होला उसले।
खोइ त्यो रिप्लाईको मुक्तकहरू चाहिँ मलाई याद हुँदैन नि त, किनकि त्यो तत्काल हुन्छ।
हजुर।
यो चाहिँ मैले लेखेको होइन जस्तो लाग्यो मलाई।
ल दाइ, होइन, तपाईँसँग भेट्ने मेरो इच्छा त एकदमै थियो है, तर के भन्छ भन्दाखेरि प्रोग्रामहरू मैले युट्युबमा त सुन्थेँ, तर कुनै दिन भेट्न जान्छु भन्ने खालको प्लान चाहिँ मनमा नै थियो।
ए हो।
हजुर।
अनि तपाईँले यस्तो हाम्रो अरू कार्यक्रममा भन्दा बाहिर अन्त कार्यक्रममा पनि कुरा भएको छैन है?
कार्यक्रममा भएको छैन, जुन तपाईँले विषयवस्तु एउटा उठान गर्नुहुन्थ्यो अनि त्यसपछि त्यहीसँग सम्बन्धित मुक्तकहरू लेख्नुहुन्थ्यो नि, अनि त्यो सम्बन्धी लेख पनि लेख्नुहुन्थ्यो नि। मैले चाहिँ तपाईँलाई एउटा समस्या उठान गर्न भनेको थिएँ कि त्यति बेला।
भन्नुभयो भन्नाले कस्तो फोन गर्नुभएको थियो?
मैले तपाईँलाई फोन गरेको थिएँ, तपाईँको नम्बर पनि मसँग थियो, तर मोबाइलले कहिलेकाहीँ धोका दिँदो रहेछ मलाई।
ए
जिमेलमा छ।
के विषयमा भन्नुभएको थियो तपाईँले?
जिमेलमा छ।
के भन्छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले यदि आँखा देख्ने केटा अथवा केटीलाई मन पराए भने सहज तरिकाले उसको आमा बुवाले किन स्वीकार्न सक्दैनन् भनेर मैले तपाईँलाई खासमा त्यो विषयवस्तु उठान गर्न दिएको थिएँ।
यसो गर्नु।
अनि त्यसपछि के भयो भइदियो कि।
ए तपाईँले त्यो मलाई भन्नुभएको चाहिँ कस्तो फेसबुकमा हो?
होइन, मैले तपाईँलाई कल गरेको थिएँ बिहान 8 बजेदेखि 9 बजेसम्मको बिचमा।
कल गर्नुभएको थियो? ए धेरै विषयहरू आइरहेको हुन्छ अनि कुनमा गर्ने है।
होइन, 11, 12, 13, 3 वर्ष भयो नि त दाइ।
यहाँ पनि हुन्छ।
कति कति हुन्छ नि त इस्युहरू, यो विषयमा यसो गरिदिनु, अहिलेसम्म कतिले मेरो यस्तो समस्या छ यसो भन्नुहुन्छ। अनि त्यतिबाट सर हेर्दाखेरि योचोटि अब कुन विषयमा गर्ने भनेर गर्दाखेरि छुटेको हुन्छ।
ठिक छ, ठिक छ दाइ, केही भएन दाइ। यसो गरौँ न, तपाईँले मलाई मिस कल गर्नु है। तर आज मलाई अचम्म लाग्यो कि मामा,
किन?
म सोचेकै थिएन, यो त मेरो कल्पना भन्दा पनि बाहिरको कुरा हो। तपाईँ अफिसमा आउनु।
मेरो मोबाइल यसो अफ रहेछ यहाँ।
मेरो जिमेल खोल।
हुन्छ, म दिन्छु नम्बर, मसँग छ,
ल उसँग छ, भाइसँग छ।
ल ठिक छ,
अर्को जिमेल खोल न।
मसँग छ, म पछि दिन्छु।
हस्
सो जिमेल।
दाइ।
उसँग कुरा रहेछ है।
मलाई रुगाले यति धेरै माया गर्छ कि हेर्नु त, घाम छ तर नाक भने जस्ताको तस्तै के भन्न खोजेको, रुगाले छोड्दै छोड्दैन सजिलै।
चिसो।
ल म यसो स्टिक राखेर आउँछु अनि हामी गफ गर्नेछौँ।
ल।
अनि राजी।